Hello guys, welcome to my vlog. आज चाहिँ हाम्रो डिभाइन स्कुलबाट अर्गनाइज हुँदै हाइकिङ। यहाँ चाहिँ क्लास 6 र 7 रहेको छ भने अर्को बसमा चाहिँ 8, 9, 10। हाम्रो चाहिँ अब अहिले चाहिँ सुरु हाइकिङ चाहिँ बुढानीलकण्ठबाट हुनेछ भने हाम्रो लास्ट डेस्टिनेसन चाहिँ तारेभिर रहनेछ। ल यस्तै गरी म तपाईहरुलाई देखाउने नै छौँ। अहिले चाहिँ यति नै। हामी चाहिँ अहिले हात्तीगौडा चोक पुगिसकेका छौँ र अब हामी यहाँबाट बुढानीलकण्ठ जानेछौँ। हाम्रो चाहिँ अर्को बस चाहिँ अगाडि अगाडि, हामी चाहिँ पछाडि पछाडि। चाहिँ अहिले बुढानीलकण्ठ आइपुग्न लागे र हामी अहिले अब यताबाट चाहिँ अब बुढानीलकण्ठ मन्दिर चाहिँ जान्छौँ जाँदैनौँ थाहा छैन, तर अब हामी चाहिँ नेवा चोक चिया अड्डामा जाँदैछौँ। नेवा चोक चिया अड्डा। फाइनल्ली हाम्रो चाहिँ अहिले गाडी रोकेको छ र अहिले हाम्रो हाइकिङ सुरु हुनभन्दा अगाडिको ब्रेकफास्ट। अहिले चाहिँ हामी ब्रेकफास्टको लागि रेडी। ल हाम्रो अर्को भ्लगर हुनुहुन्छ विवेक गुरुङजी। सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरी लाइक गरी सपोर्ट गरिदिनु होला। Thank you, thank you, thank you, thank you. ल है गाइज, यो चाहिँ भ्लगमा आउँछ, अहिले भोलिसम्म आइपुग्छ है यो चाहिँ। Thank you everyone. हामी अब बुढानीलकण्ठबाट बुढानीलकण्ठ मन्दिर परिसर जाँदैछौँ। अब केही छिनपछि हाम्रो हाइकिङ सुरु हुने नै छौँ। अहिले पनि हामी गाडीमै छौँ। हामी फाइनल्ली अब हाइकिङ सुरु हुन लागेको छ र अब हामी चाहिँ हाम्रो स्टार्टिङ पोइन्टबाट हामी चाहिँ एन्डिङ पोइन्टसम्म जाने नै छौँ। हजुरहरूलाई देखाउने नै छौँ। अहिलेलाई हामी चाहिँ अहिले वेटिङमा, अहिले चाहिँ हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा वेटिङमा बस्दैछौँ र अहिले अब केही छिनपछि हामी जाने नै छौँ। अहिले चाहिँ हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जबाट हामी अहिले हाम्रो हाइकिङ सुरु भएको छ। ल गाइज, आज बर्थडेको दिन चाहिँ हामी यस्तो होइन, अब कति घन्टा हिँड्नुपर्छ अब हामीलाई पनि थाहा छैन अहिले। अब हिँड्दै जाऊँ, कति लाग्छ के लाग्छ। के हो रे तिमीहरू?
खन्जुवा खन्जुवा
खन्सुवा खन्सुवा
खन्जुवा
खन्सुवा
खन्जुवा।
खन्सुवा हो तिमीहरू चाहिँ खन्सुवा हो। के हो रे तिमीहरू, के हो रे?
हामी भोक्कडहरू। म चाहिँ होइन।
हुँदैछ त,
मेरो त राम्रै हुँदैछ।
कस्तो हुँदैछ?
एकदमै राम्रो।
घरमा।
आज झन् बाहिर गएर
यहाँ अहिले यो भ्लगमा हामी चाहिँ नेचुरल सँगसँगै वातावरण सँगसँगै हामी चाहिँ हिँड्दैछौँ।
अहिलेसम्म एउटै एनिमल नि देखाएको छैन त।
अहिले चाहिँ हामी लगभग लगभग आधी बाटो पुगे र कस्तो फिलिङ हुँदैछ त?
धेरै गाह्रो, धेरै गाह्रो।
अब घर गएर मसाज गर्ने, भोलि शनिबार पर्सि स्कुल आउने।
पर्सि बिदा हुनुपर्छ।
Biksam Tamang vlogger. Rabbit rabbit कहाँ मुत्यो रे? अहिले चाहिँ हामी नागी गुम्बा पुगिसकेको छौँ र सबैजना थकान मेटाउँदै यहाँ छ क्लास 9 को केटाहरू, यहाँ छ क्लास 10 का केटीहरू। मान्छे जस्तो जनावर पनि त्यस्तै बोकेर बसेको रहेछ। कोही घरमा सुत्न नपाएर यहाँ आएर सुत्न आएको छ।
सर तपाईँले बर्थडेको चक्लेट खुवाउनु भएन नि हामीले। सर बर्थडे हो। हेलो, ह्याप्पी बर्थडे to you. मैले त भन्छु
अब चाहिँ हामी नागी गुम्बाबाट तारेभिरतर्फ लाग्दै
गाइज हामी चाहिँ तारेभिर जान आँटेको हो। एकछिन म कपाल मिलाउँछु।
तारेभिर पुगिसक्यो।
ए हामी तारेभिर पुगिसक्यो, तर हामी रिजोर्टमा चाहिँ पुगेको छैन। हेर्नु कति जङ्गल छ। अनि यहाँ हुनुहुन्छ सर, अनि हामी यहाँ रुक्दैछौँ। अनि यहाँ हाम्रो साथीहरू पछाडि हेर। हे हेलो,
दही कि त दुध होला।
डेजर्ट रे
डेजर्ट के मिठाई।
मिठाई त तल होला, अघि खानु।
कस्तो लोभी रहेछ, मेमोरी फिल फुल हुन्छ भनेर।
हेलो गाइज, होइन हामी चाहिँ अब तारेभिर चाहिँ हामी
कति राम्रो जुममा
आइफोन त आइपुग्दैन, हाम्रो नराम्रो देखिन्छ है। सरलाई त नदेखाऊँ, सरकै फोन सर फोनले धेरै देखिसक्यो सरको मोबाइल अनुहार। म गर्छु, बाई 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 बाई।
यो चाहिँ तारेभिर। अब हामी चाहिँ माथि जाँदैनौँ, तर हाम्रो रिसोर्ट चाहिँ यहाँबाट तल रहेको छ, कालापत्थर तारेभिर रिसोर्ट। अहिले चाहिँ हामी कालापत्थर तारेभिर रिसोर्ट हामी जाँदैछौँ र अझ नि हाम्रो कति टाइम लाग्ने हो थाहा छैन। हिँडेको हिँडै छौँ तर गाइज लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र मेरो भ्लगमा सपोर्ट गरिदिनु होला। छिटै 1K पुऱ्याउनु छ, सबैले माया गरिदिनु होला।
Love Tarebhir.
यहाँदेखि माथि।
View of Tarebhir. अस्ति भर्खर मम्मीले फाइनल्ली अब चाहिँ हामी आफ्नो गन्तव्यतिर पुग्न लाए र अब हाम्रो रिसोर्ट नि यतैतिर भनेको सुनेको हो, तर
बर्थडे बोयले हामीलाई पार्टी खुवाउनुहुन्छ।
ब्याम्बो कटेज मैले अब अहिलेसम्म मैले नै खुवाइरहेको छु, अब अहिले पछि मेरै होला। ब्याम्बो कटेज तिमीहरू नै देखिरह हो अघिसम्म। कृति, फर्स्ट टाइम बाहिर आउँदा कस्तो लाग्यो त?
सर त्यस्तो नभन्नु मलाई, भन न म सधैँ बाहिर निक्लिन्छु ल, म बाहिर निक्लिँदा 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 सबैले मेरो अटोग्राफ लिन्छ, त्यही भएर बाहिर ननिक्ले भनिदेऊ त्यहाँ केटी सरलाई, त्यसरी भनिदेऊ न, म धेरै पपुलर भएर म बाहिर निक्लिनु अलिक नमिले भनिदेऊ। सरले त यति मजाक उडाउनु भएको मेरो, सरले मजाक उडाएको तरिकाले त।
अहिले चाहिँ हाम्रो लन्च चल्दैछ। अहिले चाहिँ हामी तारेभिरबाट बुढानीलकण्ठतर्फ लाग्दै र अहिले चाहिँ हामी जङ्गलको बाटो यस्तो। अब हामी चाहिँ कस्तो हुँदैछ त गाइज? लरे बाटो चाहिँ यस्तो छ होइन। हामी चाहिँ अहिले तलतिर जाँदैछौँ। अब यस्तै हो हाइकिङ भन्ने चिजै यस्तै हो, रमाइलो। अब कहिले चिप्लेर लड्नु, उठ्नु, गुल्टिनु, कहिले लुगा च्यात्नु, पाल पार्नु, हाइकिङै यस्तै हो। त्यही भएर हाइकिङ आउँदाखेरि चाहिँ सियो धागो बोकेर आउनु होला, लुगा च्याते नि पाल परे नि सिलाउनलाई। हामी चाहिँ अब कहाँबाट जाने, यस्तो घुम्ने यस्तो घुम्ने, कहाँबाट निस्किने हो? ल कहाँ छ बाटो, कहाँ छ हो बाटो? ओ my God, कहाँबाट निस्किने यार? आमै गाइस, यहाँ त प्र्याङ्क भयो हामीलाई त, हामीलाई त प्र्याङ्क भयो। यता यता बाटो छ छ छ छ छ। भेट्यो। भेट्यो। हाम्रो टोली चाहिँ माथिबाट आउँदैछ, इको टोली।
है कस्तो झन्डै लडेन।